पिंकी र राक्षस एक रमाइलो बाल कथा। एक पटकको कुरा हो, एउटा सानो गाउँमा पिंकी नाम गरेकी नानी बस्थी। ऊ 5 वर्षकी थिई, चञ्चल र हाँसिली। उसको सबैभन्दा मनपर्ने कुरा भनेको कथा सुन्नु र जंगलमा खेल्न जानु थियो। पिंकीको घर जंगलको छेउमै थियो। हरेक साँझ ऊ आफ्नो हजुरआमासँग बसेर कथा सुन्थी। हजुरआमाले उसलाई धेरै थरी कथा सुनाउँथिन्। राजा, रानी, जनावर र राक्षसका। पिंकी सधैँ भन्थी, म कहिले राक्षस देख्न पाउँछु होला। एक दिन बिहान पिंकी बिनासँग भन्न नसकिकनै जंगलतिर हिँड्न लागि। उसले सानो झोला बोकी त्यसमै बिस्कुट, पानी र एउटा सानो टर्चलाइट हालेर गई। जंगल हरियो थियो, चराहरू चरीबरी गर्थे र गिलहरीहरू हाम फाल्थे। पिंकी मुस्कुराउँदै अगाडि बढिरहेकी थिई। केही बेरमा उसले एउटा ठुलो रुख देखी, जहाँ एउटा ढुङ्गाको गुफा थियो। गुफाबाट भूतभूते आवाज आइरहेको थियो। पिंकी डराइन्, तर उत्सुकता बढी भयो। ऊ बिस्तारै गुफातिर लागि। को छ त्यहाँ? पिंकीले सोधी। एक गहिरो कराउने जस्तो आवाज आयो, म राक्षस हुँ, म तिमीलाई खान्छु। तर पिंकी नडराई ऊ अगाडि बढ्दै भनी, खानु त मलाई नखाऊ है, मसँग मिठो बिस्कुट छन्, तिमीले खान्छौ? राक्षस चुप लाग्यो। केही बेरमा गुफाबाट एक ठुलो ठुलो आँखा भएको, बाक्लो रौँ भएको, कालो र निलो रङको राक्षस बाहिर आयो। ऊ कति पनि डर लाग्दो थिएन, बरु अलि दुखी देखिन्थ्यो। मलाई कसैले कहिले मिठो बिस्कुट दिएको थिएन, राक्षसले भने। पिंकी मुस्काई उसले बिस्कुट निकालेर दिइन्। राक्षसले खुसी हुँदै खायो। त्यसपछि उसले पिंकीलाई भन्यो, तिमी साँच्चीकै साहसी र दयालु छौ, मलाई साथी बनाउन। त्यो दिनदेखि पिंकी र राक्षस साथी भए। ऊ हरेक हप्ता राक्षसलाई भेट्न जान्थी र उसलाई रमाइला कुरा सुनाउँथी। राक्षसले पनि पिंकीलाई झोलामा राखेर आकाशमा उडिरहन्थ्यो। उनीहरूको मित्रता गाउँमै चर्चित भयो र तिनीहरू सधैँ सँगै रमाइलो गर्थे। साथीहरू, यो कथा तपाईलाई कस्तो लाग्यो? यस्तै रोचक र रमाइला कथा सुन्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र शुभ यात्रा राख्नुहोस्। भेटौँला अर्को भिडियोमा। धन्यवाद।